हेलो दर्शकवृन्द, नमस्कार। काभ्रेपलाञ्चोक मेथुनकोट गाविस भेडाबारी वार्ड नम्बर 7 थुम्कामा बस्ने विक्रम लामा कार्यक्रम लो एङ्गलमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, कार्यक्रम लो एङ्गलमा एकछिन हाँसौँ है त। दर्शकवृन्द, सानो एडभर्टाइजको म कुरा गर्न जाँदैछु। नरिवलको तेल लगाऊ, कपाल मजबुत बनाऊ। नरिवलको तेल लगाऊ, कपाल मजबुत बनाऊ। सट्ट नरिवल उडाउँछ, साइडबाट कपाल यस्तरी घुमाएर नरिवलको बिच लाएर कपाल दुई फक्लेटो। नरिवलको तेल लगाऊ, कपाल मजबुत बनाऊ। ए बाबा, कपालले नरिवल दुई फक्लेटो हुने हो भने सुटिङको दिन शुभ मुहुर्त हुन्छ नि, यत्रो ढुङ्गा राखेर किन फुटाउनु पऱ्यो? त्यही केटी ल्याएर कपालले दुई फक्लेटो बनाए भइगयो नि। दर्शकवृन्द, म एक दिन इन्डिया पुगेको थिएँ। इन्डियाबाट फर्किँदाखेरिको मेरो आफ्नै सानो घटना। म गाडी चढेँ काठमाडौँ आउनलाई। गाडी चढेँ, गाडी चढेपछि सब सिट प्याक, एउटा मात्र सिट खाली देखेँ। त्यो सिटमा एउटा रुमाल थियो। त्यो रुमाल हटाएर म बस्थेँ। एकजना दाजु आउनुभयो, "तुम हटो, हटो" भन्छ। म के हो हटो भने त, हटो कि हटो दिन्छ। ये हमारा सीट है रे, मैं रुमाल रखे गया हूँ, हमारा सीट है रे, मैं खुद ही आदमी बैठा हूँ, हमारा सीट नहीं होता है, तू रुमाल रखे गया तो तुम्हारा सीट होता है भन्दै जबरजस्ती हटो कि हटो, मलाई पनि डर लाग्यो, हट्दिएँ। उठेँ, उठेपछि मैले पनि शानमा भनिदिएँ, तू रुमाल बिछा के गए तो तुम्हारा सीट होता है, गाड़ी को ऊपर में तिरपाल बिछा तो ये गाड़ी हमारा होता है भने नहीं होता है भन्छ फेरि। यस्तो दिमाग चाट्यो, यस्तो दिमाग चाट्यो, मलाई एकदम ह्याङ बनायो। त्यसको साइडको मान्छे अलिक पर पुगेपछि ओर्लियो। ओर्लेपछि म त्यहाँ बसेँ। मैले पनि शानमा गफ हानिदिएँ नि, मैं तो बड़ा कलाकार हूँ, फिल्म खेलता हूँ, मोडलिङ करता हूँ, गाना भी गाता हूँ भनिदिएको। भाइ साहब, एक गाना सुनाओ न यार, बहुत बोर लग गया रे। नहीं गाना, गाना नहीं गाता हूँ भनिदिएँ। प्लिज भाइ साहब, गाओ न यार, बहुत अच्छा स्वर है तुम्हारा भन्छ। ठीक है, मैं गाना गाता हूँ, सुन सकता हूँ गाना? सुन सकता हूँ भन्छ। मैले सुरु गरिदिएँ गीत। म पनि थोरै यसो चाटिदिउँ न दिमाग भनेर। ल, मैं गाना सुरु करता हूँ, सुन ले भनेर भनिदिएको। ठीक है, सुरु करो भन्छ। मेरे घर के सामने पहले गली है, पहले गली के सामने दूसरी गली है, दूसरी गली के सामने तीसरी गली है, तीसरी गली के सामने चौथो गली है, चौथो गली के सामने पाँचौँ गली है। गली गली गाउँदै 15 गली गएको थिएँ। मलाई सिधै सोध्यो, भाइ साहब, तुम्हारा गाना में कितना गली है? 1000 गली है। प्लिज गीत मत गाना, भगवान के लिए बैठ जाओ। दर्शकवृन्द, सुरुमा काठमाडौँ आउँदा के काम गरौँ, के काम गरौँ, के काम गरौँ भयो। एउटा राम्रो क्याफेमा सेक्युरिटी काम पाएँ। ट्याक्क ड्रेस लायो, यत्तिकै बस्यो। मान्छेहरू आउँथे, पैसा अनुसारको सेल्युट दिन्थेँ मैले। हेर्नुहुन्छ सेल्युट, पैसा अनुसारको, 50 रुपियाँको सेल्युट, 100को सेल्युट, 200को सेल्युट, यस्तो सेल्युट हानिदिन्थेँ। पैसा अनुसारको सेल्युट हुन्थ्यो मेरो त। अनि बिना पैसाको सेल्युट चाहिँ जा भने कि पैसा नदिएको। दर्शकवृन्द, जाँदा जाँदै तपाईँहरूमाझ हामी केही प्रश्न छोडेर जाने गरेका छौँ र यस एपिसोडमा प्रश्न रहेको छ, बिहान धनी बेलुका गरिब के होला? कमेन्ट बक्समा सही उत्तर दिनुहोस् र जित्नुहोस् 200को रिचार्ज कार्ड पुरस्कार। हरेक शुक्रबार बेलुका 7 बजे कार्यक्रम लो एङ्गल हेर्न नबिर्सिनुहोस् होला र राम्रो नराम्रो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र साथै हाम्रो टिभी वर्ल्ड च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोला। धन्यवाद।